नमस्कार, स्वागत छ दर्शकहरूलाई कार्यक्रम समय सन्दर्भमा। म रोहन श्रेष्ठ। समय सन्दर्भको आजको यस श्रृङ्खलामा हामी देशको सेक्युरिटी, देशको सुरक्षा व्यवस्थाको विषयमा कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा पूर्व एआइजी नवराज ढकाल आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
के गर्दै हुनुहुन्छ अहिले?
अहिले आफ्ना स्वाध्यायहरू र अन्य केही कामहरूमा छु। म एउटा आयोगमा पनि व्यस्त छु।
अलिकति बाहिर बसेर हेर्दाखेरि नेपालको चाहिँ सेक्युरिटीको अवस्थालाई चाहिँ अब अहिले आएर थोरै रूपमा चाहिँ समीक्षा गरेर हेर्दाखेरि कसरी हेरिरहनु भएको छ? किनभने अब अहिले दसैँ तिहारको माहौल पनि छ, एक हिसाबले सेक्युरिटी थ्रेटको कुराहरू, सेक्युरिटी टाइट गर्ने कुराहरू पनि अहिले रहन्छ। यी माहौललाई पनि ब्याकड्रपमा राख्ने, बेसमा राखेर हेर्ने हो भने ओभरअल सेक्युरिटी
समग्रमा भन्नुपर्दा नेपालको अहिलेको आन्तरिक सुरक्षालाई हेर्ने हो भनेदेखि नियन्त्रणभित्र र सन्तोष गर्न मिल्ने छ। अब सामान्यतया हामी सेक्युरिटीलाई तत्कालको परिस्थितिलाई मात्रै हेर्छौँ र आइसोलेसनमा हेर्छौँ। सेक्युरिटीलाई हेर्ने हो भनेदेखि क्रमशः आइरहेको परिस्थितिलाई मूल्याङ्कन गर्नुपर्ने हुन्छ र साथ सँगसँगै मुलुकमा अन्य निकायहरू, अन्य इन्स्टिट्युसनहरू कसरी चलेका छन्, पोलिटिकल स्टेबिलिटी कस्तो छ, ती सबैलाई तुलना गरेर हेर्ने हो भनेदेखि हामी जस्तै राजनैतिक अस्थिरता भएको, लामो ट्रान्जिसन फेस गरेको, कन्फ्लिक्टको एउटा चरणमा निकै तहस नहस भएका मुलुकहरू हेर्ने हो भनेदेखि हाम्रो सेक्युरिटी इन्स्टिट्युसनहरूले राम्रो काम गरेको र नागरिकहरूलाई ठुला क्राइमहरू अथवा ठुला घटनाहरूमा होइन हाम्रो सुरक्षा व्यवस्थाले हामीलाई भरपर्दो सुरक्षा दिन सक्छ, आवश्यक पर्दा अपराध नियन्त्रण गर्न सक्षम छ र अपराध भइहालेमा त्यसको अनुसन्धान राम्ररी गर्न सक्छ भन्ने एउटा विश्वास दिलाउन सकेको छ।
आम नेपाली जनतालाई त्यो विश्वास चाहिँ हाम्रो सेक्युरिटी फोर्सेसहरूले दिन सकेको छ।
एक्ज्याक्टली, त्यही मलाई चाहिँ त्यही फिल हुन्छ।
यो चाहिँ खास अब तपाईँले अघि कति कुरा जति जस्तो चाहिँ हामीले जब पोलिटिकल ट्रान्जिसनको बेलामा यस्तो सेक्युरिटी थ्रेटहरू आइरहेको हुन्छ भन्ने किसिमका कुराहरू पनि गऱ्यौँ। हाम्रो नेपालको ब्याकग्राउन्डमा त्यो केही हदसम्म छैन त्यस्तो कुराहरू भनेर भन्नु। कसरी चाहिँ हामीले के कम्पेरिटिभ रूपमा हेर्ने हो कि बाहिरको कन्ट्रीहरूसँग, अथवा चाहिँ यहीँ नै पनि हामीले चाहिँ कस्तो कस्तो किसिमको चाहिँ प्रेसरको कारणले गर्दाखेरि कस्तो कस्तो किसिमको चाहिँ सेक्युरिटी थ्रेटहरू आउन सक्थ्यो जुन आएको छैन भनेर त्यसमा चाहिँ हामीले राम्रो महसुस गर्ने।
एक्ज्याक्टली, तपाईँले एकदमै जटिल तर समसामयिक प्रश्न पनि हो, एउटा जिज्ञासाको विषय पनि हो। यसको तुलनात्मक भेरिएबल दुइटै हुन्छ। एउटा इन्टरनल डाइनामिक्स त्योभन्दा बाहिर हामी जानै सक्दैनौँ, किनभनेदेखि हरेक मुलुकको आफ्ना विशेषता पनि हुन्छन्, त्यहाँका घटनाक्रमहरूको आफ्ना विशेषता हुन्छन्, नागरिकहरूको टेम्परामेन्ट र
त्यही त, त्यहाँको सिटिजन कतिको चाहिँ माइन्ड कस्तो छ, साइकोलोजीले पनि डिटरमाइन गर्छ यी कुरालाई।
एक्ज्याक्टली, अनि त्यो देशका संस्कृतिहरू, चालचलनहरू, काम व्यवहारका प्रकृति र प्रवृत्तिहरू, ती सबै अनि अन्य इन्स्टिट्युसन, किन सेक्युरिटी एक्लै आइसोलेसनमा गर्ने होइन, सेक्युरिटी भनेको पिपुलको बिचमा बसेर गर्ने हो र सेक्युरिटीमा हुने पर्सनल पनि यही समाजबाट आएर एउटा सर्टेन ट्रेनिङ र अर्गनाइजेसनल डिसिप्लिन काम गर्ने एउटा शैलीलाई त्यसलाई अवलम्बन गरेर अगाडि जानुपर्ने भएको हुनाले त्यो कारणले उनीहरू फरक देखिने मात्रै हो। तर के भने ओभरअल भ्यालु र कल्चर भन्ने कुरा चाहिँ समाजबाट, घरबाट लिएर आउनुहुन्छ, त्योबाट परिणत गरेर अलिक विशिष्ट किसिमको, अरूभन्दा फरक किसिम र अलिक प्रभावकारी सेवा दिन सक्नु नै पनि एउटा महत्त्वपूर्ण कुरा हो पहिलो। दोस्रो कुरा, एकैछिन हामी हेरौँ, धेरै अगाडि नजाउँ, 46 साल पश्चातकै हेरौँ, एउटा आन्दोलन भयो, त्यसपछि पोलिटिकल ट्रान्जिसन भयो, इलेक्सनका कुराहरू आएर अलिकति स्थायित्व हुँदै थियो,
सशस्त्र द्वन्द्वमा फस्यो,
मुलुक आर्थिक हिसाबले पनि अगाडि जाँदै थियो, इन्स्टिट्युसनहरू भाइब्रेन्ट हुँदै थियो, बिजनेसहरू अगाडि आउँदै थियो, प्राइभेट सेक्टर अगाडि आइरहेको थियो, मुलुक सशस्त्र द्वन्द्वमा फस्यो। सशस्त्र द्वन्द्व भनेको कुनै पनि देश तपाईँ हेर्नुहोस्, एसियाका, अफ्रिकाका, ल्याटिन अमेरिकन कन्ट्रिजहरू जो सशस्त्र द्वन्द्वमा फस्यो तिनीहरूलाई उठ्न अत्यन्तै गाह्रो हुन्छ, किनभने इन्स्टिट्युसनहरू करिब करिब डिफङ हुन्छ, मानिसहरूको मानसिकतामा भाइलेन्स कन्डिसन हुन्छ, त्यो भाइलेन्सले घर बनाइसक्छ, एकअर्कालाई अविश्वास हुन्छ, मानिसहरू बिचमा जातीयताको हिसाबले, धार्मिक हिसाबले, क्षेत्रगत हिसाबले, अन्य कतै कतै हिसाबले विभाजनहरू आउँछ।
कमजोर भइसकेका हुन्छन्,
त्यो सबैलाई जोडेर फेरि मुलुक अगाडि बढाउन मुस्किल हुन्छ। त्यस्तो स्थितिबाट आयौँ। फेरि हामी 12 बुँदे सम्झौता 63 पछि संविधान सभाको एउटा क्रममा आयौँ, इलेक्सन गरायौँ। फेरि एउटा संविधान सभाले केही संविधानको निकास आएन, दोस्रो संविधान सभामा गयौँ, बल्ल संविधान बन्यो। संविधान बनेपछिका तरङ्गहरू यहाँहरूले देखि पनि रहने त्यो सबै सरी यो सबै कन्टिन्यू चलिरहेको मुलुकमा निश्चय पनि पोलिटिकल इफेक्टिभ प्रेजेन्स हुँदैन पनि, हुन सक्दैन पनि।
त्यही त, यस्तो तरङ्गले फेरि त्यही त, यस्तो जुन तरिकाको चाहिँ तरङ्ग चलेको छ नि होइन, अब विगतमा पनि एकदमै डरलाग्दा घटनाहरू पनि भए होइन, प्रहरी सङ्गठनभित्रै पनि त्यस्ता घटनाहरू भए, प्रहरीलाई पनि निशानामा बनाइयो।
हजुर, हो।
यस्तो किसिमको चाहिँ यो जुन किसिमको चाहिँ सेन्टिमेन्ट, जुन किसिमको चाहिँ साइकोलोजी बिस्तारै डेभलप हुँदैछ नि, यसले चाहिँ फेरि कता लाने? किनभनेदेखि संविधान कार्यान्वयन गर्नुपर्ने कुरा एउटा मूल मुद्दा रहेको छ। त्यही संविधान कार्यान्वयनको कुरा केमा अड्किएको छ त भन्दाखेरि धर्मको कुरामा अड्किएको छ, जात जातिको कुरामा अड्केको छ, संहिताको कुरामा अड्केको छ। फेरि त्यसले चाहिँ यो कार्यान्वयनलाई एउटा कङ्क्रिट दिशातर्फ मोडेन भने, लगेन भनेदेखि कस्तो किसिमको चाहिँ मानवीय साइकोलोजीमा चाहिँ ह्याम्पर गर्न सक्छ र त्यसले ल्याउने रिजल्ट कस्तो हुन्छ भन्ने किसिमको पनि टेन्टेटिभ हामीले चाहिँ एउटा एनालिसिस, एउटा कोर कुरा चाहिँ निकाल्न सक्छौँ।
निश्चय पनि हामीसँग प्रशस्त चुनौती चाहिँ छन्, तर हाम्रो एउटा विशिष्टता, हामीले केही अन्य मुलुकमा पनि काम गऱ्यौँ, द्वन्द्व प्रभावित, द्वन्द्व पश्चातको स्थितिहरूमा पनि त्यहाँ विभिन्न विचारधारा राखेका अथवा सिद्धान्त बोकेका पार्टीहरू, त्यस्ता नेतृत्वहरूलाई जम्मा गरेर एक ठाउँमा कुरा गराउन पनि तेस्रो शक्ति अथवा तेस्रो पक्ष चाहिने, अन्तर्राष्ट्रिय होस् जे होस्, त्यसले राखेर कैयौँ चरणमा स्वदेशमा विदेशमा गराउनु पर्ने। हाम्रो एउटा विशिष्टता के छ भने सम्पूर्ण डिफरेन्सेस हुँदा हुँदै पनि सबैजना एउटा मौकामा सँगै बसेर सरसल्लाह गर्ने, निकासको प्रयास गर्ने र वार्ताको निरन्तरता कायम गर्नेले अहिलेसम्म जति अस्थिरता भए पनि ठुला भोइलेन्स, एकदमै एकअर्कामा अनुहारै नहेर्ने स्थितिहरू चाहिँ आएको छैन। त्यही नै हामीहरूको भोलिको एउटा निकास आउन सक्ने र एउटा
वे डिरेक्सनमा जाने,
पोजिटिभ हिसाबले सोच्न सक्ने त्यो एउटा राम्रो आउटकम आउन सक्छ है, ढिलो भए पनि भनेर आश जगाउने कुरा चाहिँ छ। र तिनै कुराहरू बिचमा यति हुँदाहुँदै पनि सुरक्षा निकायहरूले जसरी, किन सुरक्षा भने हाम्रो जस्तो मुलुकमा सुरक्षा अझै बढी महत्त्वपूर्ण हुन्छ। कारण कुनै पनि मुलुक जब अस्थिर हुन्छ त्यो अस्थिरतामा सबै किसिमका अपराधहरूले घर बनाउन खोज्छन्।
प्ले गर्ने फ्याक्टरहरू धेरै हुन्छन्।
मुलुकभित्रका सङ्गठित अपराधहरू, चाहे त्यो ड्रग्ससँग रिलेट होस्, हतियारसँग रिलेट होस्, अन्य साइबर क्राइमहरूसँग रिलेट होस्, त्यो किसिमकाले पनि जहाँ अस्थिरता छ त्यहीँनिर आफ्नो सञ्जाल बनाउने। त्यस्तै त्यहाँ आएर अन्तर्राष्ट्रिय अपराधहरू जोडिन सक्छ, कसैले ड्रगको ट्रान्जिट रूट बनाउन सक्छ,
एकदमै त्यसलाई त एकदमै नेपाललाई त त्यो एउटा प्ले गर्ने चाहिँ भूमि पनि बनाइरहेका पनि छन्, त्यस्ता कुराहरू पनि आइरहेका छन् होइन।
कोसिस गर्छन्। मैले भने जहाँ जहाँ
र कति कुरा आउँछन्, कति कुरा चाहिँ आउँदैनन् बाहिर होइन। यी कुरालाई चाहिँ कसरी हेर्ने?
त्यही मैले भन्दैछु, जहाँ कमजोरी छ त्यही ठाउँमा अपराधले आफ्नो स्थान, आफ्नो घर बनाउन खोज्ने। त्यति हुँदा हुँदै पनि यहाँ प्रयास गर्ने बित्तिकै यहाँको सुरक्षा निकाय, यहाँको अनुसन्धान निकायहरू यति प्रभावकारिता हामीले देखेका छौँ कि चाहे त्यो वन्यजन्तुको अन्तर्राष्ट्रिय गिरोह होस्, चाहे ड्रग्ससँग रिलेटेड गिरोह होस्, चाहे अन्य किसिमको मानव बेचबिखनसँग सम्बन्धित होस्, त्यसलाई तरिकाले अनुसन्धान गरेर कानुनी दायरामा ल्याएर कारवाहीको हिसाबमा लगे। त्यसले के हुन्छ, तुरुन्तै डिस्करेज गर्छ। फेरि जति यस्तो सञ्जाल छ यो अर्को देशतिर जान्छ।
तर कति कुरामा चाहिँ
यस्तै
तर एउटा आम बुझाइ चाहिँ कस्तो पनि छ भनेदेखि ती प्रहरी सङ्गठनहरूका केही सदस्यहरू पनि आफै पनि त्यसमा चाहिँ इन्भल्भ भएको कारणले गर्दाखेरि कति कुराहरू बाहिर आउँदैन भन्ने किसिमका कुराहरू पनि आउँछन्,
निश्चय भने मैले भने नि, जहाँ यस्तो तरलता छ त्यहाँ यस्ता किसिमका संशय हुनु पनि स्वाभाविक हो। दोस्रो कुरा, विगतमा केही त्यस्ता गतिविधि पनि भएका छन्, त्यसले गर्दाखेरि अझै बढी हो कि भन्ने हुने हो।
घटना भएका पनि छन्।
तेस्रो, समाजमा सबै निकायहरूमा एकदमै अस्थिरता, अविश्वासको कुरा अनि काम गर्ने शैलीहरूमा जुन सर्भिस डेलिभरीका कुराहरूमा ट्रान्सपरेन्सीहरू कम भएको ठाउँमा र अकाउन्टेबिलिटी दायित्व लिने कुराहरूमा पन्छिने जुन प्रवृत्ति छ त्यसले गर्दा आम नागरिकले राम्रै काम गर्नेहरूले यत्रो त रहेछ अझै कति होला भनेर सोच्नु त स्वाभाविक हो। तर हामीले सोच्दा पोजिटिभ एस्पेक्टबाट सोच्ने हो के भनेदेखि ती कुराहरूलाई नियन्त्रण गर्न हाम्रो मेसिनरी सक्षम छ। भनेपछि एउटा कुरा चाहिँ आम नागरिकमा पनि मैले आफूले जानेर बुझेको आग्रह के हो भनेदेखि त्यस्ता इन्स्टिट्युसन जसले राम्रो गर्न खोजेको छ र राम्रो परिणाम पनि दिएछ त्यसलाई ब्याक अफ माइन्डमा जे राखे पनि सहयोग गर्न सक्यौँ, सूचनाले होस्, सपोर्टले होस्, एउटा आवाजले होस् भनेदेखि निश्चय पनि त्यहाँ काम गर्नेहरूको मनोबल बढ्छ, तिनीहरू प्रोत्साहित हुन्छ। किनभने अरू कुनै पनि मोटिभेसन उत्प्रेरणा भन्दा नागरिकहरूले दिने जुन एउटा विश्वास, सपोर्ट र प्याट अन the back भन्छ, राम्रो गर्नुभयो तपाईँहरूले भनेर एउटा दियो।
सपोर्ट भनौँ,
हिजो आज सोसल साइटहरूमा निकै राम्रो त्यो पनि देखिन्छ,
त्यो चाहिँ कतिको आएको छ पब्लिकको सपोर्ट?
एकदम देखिन्छ। तपाईँहरू
किनभनेदेखि मैले यो प्रश्न किनभने प्रहरीले प्रहरी मेरो साथी भन्ने किसिमका अभियानहरू पनि सञ्चालन गर्यो होइन, तर त्यति हुँदाहुँदै पनि आम नेपाली नागरिकको लागि, आम त्यो जेनरल लेम्यानको लागि चाहिँ पुलिस प्रशासन, प्रहरी सङ्गठन, सेक्युरिटी फोर्स चाहिँ पुग्न सकेन, किनभनेदेखि उनीहरूको घरसम्म, उनीहरूको मनसम्म पुग्न सकेन भन्ने किसिमका विश्लेषणहरू पनि हुन्छ।
निश्चय पनि त्यो भ्यालिड रिजन छ। हेर्नुहोस्, नागरिकले के हुन्छ, तपाईँको घर अगाडि डङ्गुर फोहोर थुपारेको छ, कसैले पनि लग्दैन, तपाईँले केयरै गर्नुहुन्न, सधैँ मोटरसाइकल गाडीबाट निस्किनुहुन्छ, हिँड्नुहुन्छ। नगरपालिकाले आयो, एक दिन निकाल्यो, दुई दिन निकाल्यो, तेस्रो दिन आएन, आज किन आएन खोज्नुहोस्। काम गर्यो भने खोज्ने हो, काम गरेन भने खोज्दैन नागरिकले। एक दोस्रो कुरा के हो भनेदेखि हामीले अलिकति आफ्नो ग्राउन्ड रियालिटीलाई हेर्ने कुरा हो। कतिवटा यो सेक्युरिटी एजेन्सिजहरू, स्पेसली नेपाल पुलिस जुन छ, जसले नागरिकहरूलाई अपराध नियन्त्रण, अपराध अनुसन्धान, शान्ति सुरक्षाको फर्स्ट लाइन अफ सर्भिसमा दिनुपर्ने काम दिनुपर्ने हो। 46 साल अगाडिको एउटा सन्दर्भमा काम गरेको थियो, त्यो सन्दर्भबाट 46 साल पछाडिको डेमोक्रेटिक सन्दर्भमा जाँदाखेरि त्यो ट्रान्जिसन म्यानेज गर्न धेरै गर्नुपर्छ, मुखले भाषण गरेर हुँदैन, ट्रेनिङ गर्नुपर्छ, इक्विप गर्नुपर्छ, मोनिटरिङ गर्नुपर्छ, मेन्टरिङ गर्नुपर्छ, ती सबै गर्दै चेन्ज गर्ने कोर्समा थियो होला, द्वन्द्वमा आयो। द्वन्द्व भन्ने यस्तो कुरा जसमा दुईटै पक्ष ट्रिगर ह्याप्पी हुन्छ, किनभने द्वन्द्वमा सबैलाई आफ्नो जीवनकै महत्त्वपूर्ण, जीवन नै महत्त्वपूर्ण लागेको हुन्छ, आफ्ना साथीहरू मर्या हुन्छ, अनि जतिसुकै नागरिकसँग इनटच बस्छु, नजिक बस्छु भन्दा पनि डिस्टेन्स भइहाल्छ, त्यो भइ पनि हाल्छ।
डिस्टेन्स बढिहाल्छ।
त्यो सन्दर्भ 63मा आएर सिद्धियो। अनि बिस्तारै ट्रान्सफर्म गर्दै जानुपर्नेमा मुलुकमा विभिन्न किसिमका क्षेत्रीय अथवा अन्य किसिमका द्वन्द्व अनि भूमिगत समूहहरू, यसले गर्दा कम्प्लिटली त्यो कन्फ्लिक्टबाट आफ्ना मानिसलाई नर्मल डेमोक्रेटिक पुलिसिङमा चेन्ज गर्नलाई पनि एउटा त 60-70 हजार मान्छेलाई तपाईँले वर्षको 2000 गर्नु भने 35 वर्ष लाग्छ होइन?
हो, र त्यो एउटा चाहिँ होइन, अब एरियल भ्यूबाट हेर्दाखेरि चाहिँ सानो देखिए पनि एउटा इन्डिभिजुअलको लागि चाहिँ ठुलो हुने कुराहरू होइन। मानिलिउँ कसैको घरमा चोरी भयो, सामान्य कुरा चोरी भयो, किनभनेदेखि अब एक तोला सुनै चोरी भयो होइन, एउटा इन्डिभिजुअल एउटा लेम्यानको लागि त्यो ठुलो कुरा हुन सक्छ, किनभनेदेखि उसले आफ्नो चाहिँ घाँस कटाएर त्यसलाई चाहिँ जो गरेको हुन्छ। तर यदि त्यहाँ चोरी भयो भनेदेखि प्रहरी सङ्गठनले चाहिँ राम्रोसँग त्यसको चाहिँ जाँचबुझ नगर्ने होइन, चोर पत्ता नलगाउने र चाहिँ ठुला व्यक्तिको घरमा सामान्य केही भयो भनेदेखि पनि पुरा पुलिस फोर्स चाहिँ त्यतातिर दौडिने, त्यही भएर त्यो आम सर्वसाधारणको लागि पुलिस फोर्स होइन, सेक्युरिटी फोर्स होइन, खालि टर्चर मात्रै दिन्छ पुलिस फोर्सले, सेक्युरिटी फोर्सले भन्ने कुराहरू पनि गर्छन्। त्यस्ता कुराहरू पनि सुनिन्छ।
होइन होइन, हुन सक्छ, तर के मैले के भन्छु भनेदेखि हो प्रायोरिटी त्यसरी डाइभर्ट पनि हुनसक्छ, तर यो बिचमा आएर अघि तपाईँले जुन प्रहरी मेरा साथी मुस्कान सहितका प्रहरीका कुरा गर्नुभयो, यो सबै चाहिँ अब के हो भने बिस्तारै ट्रान्जिसन म्यानेज गर्दै गर्दै अहिलेको संसारभरिको मोडर्न पुलिसिङको कन्टेक्स्टमा आफूलाई ढाल्न प्रयास गर्दै गरेको देख्छु पुलिसले। त्यो के हो? कम्युनिटी पुलिस भनेको समाजभित्रै बसेर समाजका मान्छेहरूको, नागरिकहरूको प्राथमिकताको आधारमा त्यहाँ भएका, किनभने यो कस्तो नि पुलिसिङ मोस्टली लोकल इस्यु हो क्या, लोकल फेनोमेनन हो।
तपाईँ बानेश्वरमा यो ठाउँमा भएको क्राइमको प्याटर्न र क्राइमका प्रकारहरू कालीमाटीसँग मिल्दैन। त्यसैले यहाँ बस्ने पुलिसले थानकोट अथवा कालीमाटी जस्तो गरेर हुँदैन, यहीँको नागरिकको प्रायोरिटीमा गर्नुपर्ने हुन्छ।
मिल्दैन हो,
अनि त्यो गर्ने क्रममा अब संसारभरि अहिले पुलिसिङ, कम्युनिटी पुलिसिङ, कति ठाउँमा त बन्दुक चलाउन सबै एडभान्स देशहरूमा सबै पुलिसलाई बन्दुक चलाउन पनि सिकाउँदैन। बन्दुक चलाउन सिकेको पुलिसले सर्टिफिकेट अलग्गै लिन्छ उसको स्किल अनुसारको, र कुनै विशिष्ट परिस्थिति ल एन्ड अर्डरको परोस् अथवा टेरोरिजमको परोस् भने तिनीहरूलाई स्पेसल्ली बोलाउनुपर्छ त्यो सर्टिफाइडहरू। अरू पुलिसले खालि ब्याटन र ऊ मात्रै लिएर जान्छ होइन।
गर्न पाउँदैन,
हामी चाहिँ त्यो लेभलमा पुगेका छैनौँ सामाजिक वास्तविकताले पनि। भनेपछि त्यहाँबाट पिपुलसँगको तपाईँले भनेकै डिट्याचमेन्ट बढी भयो कि भनेर द्वन्द्वपछिका स्थितिमा यस्ता प्रोग्रामहरू ल्याएका छन् जसले नागरिकसँग प्रहरीलाई जोड्ने, नागरिकका यही भोइसलेसहरूका कुराहरू पनि सजिलै आओस् भन्ने कुरा हो एक। त्यो बाहेक कम्प्लेनका केही प्यारामिटर्सहरू पुलिसले बनाएको देख्छु, जस्तो फेसबुक, इमेल, अरू अरू उनीहरूको वेब पेजमा पनि कम्प्लेन। नागरिकहरू आज स्मार्टफोन नभएको कोही पनि छैन जस्तो भइसक्यो, केही नभए भने आफ्नो नजिकको मान्छेसँग छ।
छैन छैन, एकदमै छन्।
त्यस्ता लापरवाहीका कुरा चाहिँ रिपोर्ट गर्ने ठाउँमा अथवा भोइस दिने ठाउँमा यही मिडियाहरू जस्तोबाट पनि आइदियो भने अनि ती जहाँ चाहिँ कुना कन्दरामा अथवा सानो स्केलका कुरामा ध्यान पुगेको छैन त्यहाँ पनि लिडरसिपहरूले ए यो के भएको भने लिडरसिपले डन्डा हानेपछि तलको मान्छे आफ्नो करियर आफ्नो जागिरको हिसाबले पनि ए यस्तो पनि छुटाउनुहुन्न भन्ने हुन्छ। त्यसैले यी कुराहरू छोड्न चाहिँ मिल्ने होइन, छोडेका छन् भने त्यो कुरालाई लिडरसिपहरूले हेर्न सक्नुपर्छ।
अलिकति प्रहरी सङ्गठनभित्रको समस्याकै कुरा गरौँ होइन। अब तपाईँ त्यत्रो वर्ष चाहिँ त्यसमा बस्नुभयो, अब अहिले आएर बाहिर बसेर चाहिँ त्यहाँ हेरिरहनु भएको छ, निगरानी गरिरहनु भएको छ, कस्तो किसिमका चाहिँ समस्याहरू छन्, चुनौतीहरू के छन् होइन, त्यसलाई के कसरी चाहिँ समाधान गर्न सकिन्छ भन्ने लाग्छ?
निश्चय पनि अब के छ भने मैले अघि नै भने एउटा द्वन्द्व पश्चातको स्थितिमा आएर अब फेरि पिपुल फ्रेन्डली भएर पिपुललाई ग्राउन्ड लेभलमा समेत ट्रान्सपरेन्ट सर्भिस डेलिभरी दिने हिसाबले जुन जान खोजिरहेको छ त्यसको हिसाबले दुई किसिमको यसको चुनौतीहरू हुन्, एउटा आन्तरिक चुनौती, एउटा बाह्य चुनौती। मैले देख्दा आन्तरिक चुनौती भनेको एक आफ्नो मेन पावरहरू जुन जुन तहमा छ, जस्तो सिपाही, हलदार, असै, असिस्टेन्ट सब इन्सपेक्टर अथवा जुनियर अफसर लेभलसम्म, विशेष गरी सिनियर अफसरहरू चाहिँ ट्रेन्ड पनि हुन्छ, पढलेखा पनि हुन्छ, इन्टरनेसनल एक्सपोजर पनि पाइहाल्छ, एउटा समय सन्दर्भमा थोरै आफूलाई सुधार्दै लान सक्छ। तर तलको जनशक्तिको लागि उसको टर्म अफ रेफरेन्स, उसले जे काम गर्नुपर्ने त्यसको हिसाबले उसलाई तयार गर्नुपर्ने कुरा, उसको सुपरभिजनका कुरा, उसलाई मेन्टरिङ गर्ने कुरामा चाहिँ अझै पनि पुरा थ्रस्ट पुगे जस्तो लाग्दैन। त्यसको लागि सायद रिसोर्सेसहरू र अन्य सपोर्टहरूको त्यति नै जरुरी होला। किन यत्रो वर्ष 63सम्म, त्यसपछिका केही वर्षसम्म करिब करिब कन्फ्लिक्टकै मानसिकतामा फिजिकल्ली, मेन्टल्ली, फङ्सनल्ली काम गरिरहेकोलाई एकदमै अब आएर पिपुल फ्रेन्डली भएर गर्नलाई त्यो सबैलाई ट्रेन्ड गर्ने र तिनीहरूलाई ओभरसाइट गर्ने मेकानिजमहरू बनाउनलाई अलिक समय चाहिँ त्यसै पनि लाग्छ। त्यहाँ
समय मात्रै या चाहिँ अरू रिसोर्सेसहरू पनि लाग्छ र त्यो रिसोर्स हामीले प्रोभाइड गर्न सक्छौँ कि सक्दैनौँ अरूले?
त्यही त समय त राख्छ त्यो बाहिरको कुरामा मैले त्यहाँ आउँदै थिएँ होइन। त्यो कस्तो भने यतिखेर यदि सेक्युरिटी प्रायोरिटी हो, सेक्युरिटीले अन्डर कन्ट्रोल राख्न सक्यो भने अरू गभर्मेन्ट इन्स्टिट्युसनले दिने सर्भिस डेलिभरी पनि इफेक्टिभ हुन्छ। पुनर्निर्माणका कुरा अहिले भनौँ न, ती कुराहरू पनि चाँडै जान सक्छ, अनि पूर्वाधार निर्माणहरू पनि जान सक्छ, आर्थिक कारोबारहरू, व्यवसायहरूका कारोबार हुन् ती पनि राम्रो हुन्छ र पोलिटिकल एक्टिभिटिज पनि स्मुथली जान सक्छ। यदि ती सबैको लागि सेक्युरिटी चाहिँ भरपर्दो हुनुपर्ने र प्रभावकारी हुनुपर्ने हो भने निश्चय पनि आजको मितिमा केही पनि फ्रीमा हुँदैन। काम गर्नेहरूको मोटिभेसन र उनीहरूको दक्षताको लागि गर्नुपर्ने ट्रेनिङ, उनीहरूलाई दिनुपर्ने इक्विपमेन्ट, पुलिसिङका अन्तर्राष्ट्रिय मापदण्ड अनुसार अर्बन पपुलेसन भएको र काठमाडौँ राजधानी भएको ठाउँमा टेक्नोलोजी जस्तै ट्राफिक सिग्नलका कुरा, सीसीटिभीका कुराहरू, ओभरल्यापिङ सीसीटिभी, अहिले काठमाडौँ जतिको सिटी भएका देशहरूमा एउटा नागरिक कम्तीमा 6 पटकसम्म राज्यको निगरानीमा पर्छ एभरेजमा होइन?
निगरानीमा पर्छ। हाम्रोमा कति छ?
हाम्रोमा त कहाँ छ नि, त्यो हुने भनेको त तपाईँ त घरबाट निस्केर अर्को घरमा नपसुन्जेलसम्म तपाईँ निगरानीमै हुनुहुन्छ, त्यो ओभरल्यापिङ सीसीटीभी हुन्छ।
छँदै छैन, कुनै स्पेसिफिक ठाउँमा मात्रै।
त्यसैले तपाईँ चाहे त्यो बस्टनको बम्बिङ केही वर्ष अगाडिको हेर्नुहोस्, चाहे सिङ्गापुरमा भएका घटनाहरू हेर्नुहोस्, त्यहाँ मान्छेहरू घटनै भइहाल्यो, अपराधै भइहाल्यो भने पनि तुरुन्तै पकड्छ, अथवा शङ्कास्पद मान्छेहरू बस्या छ भने तिनीहरूलाई पकड्छ, किनकि घर छोडेर आफ्नो छानाबाट बाहिर निस्क्यो कि यो राज्यको निगरानीमा जान्छ।
अर्को
त्यसैले टेक्नोलोजीलाई जबसम्म हामी भित्राउँदैनौँ, अपडेटिङ गर्दैनौँ, हाम्रा पुराना तरिकाले गरिने अनुसन्धान, पुरानो तरिकाले गरिने अपराध नियन्त्रणका कुराहरू निश्चय पनि आजको आवश्यकताभन्दा अलिक पछाडि नै पर्छ।
त्यो जसले चाहिँ टेक्नोलोजी भित्र्याउने हो, जसले चाहिँ पोलिसी चाहिँ रिफर्म गर्ने हो, उनीहरू चाहिँ कतिको सक्षम छन् अथवा चाहिँ उनीहरू कतिको चाहिँ यसप्रति चाहिँ झुकाव राख्छन्?
मलाई लाग्छ सङ्गठनभित्रका साथीहरूले आफ्नो एक्सपोजर अहिलेको, अब अहिले त झनै बढी अन्तर्राष्ट्रिय एक्सपोजर पनि छ, अनि मिसनहरूमा काम गर्दा युएनको स्ट्यान्डर्डहरू पनि सबैले देख्छ, त्यो कुराहरू त राख्छन्। अब मुलुकको आफ्ना वास्तविकता होलान् के
त्यहाँ भित्रले मात्रै पनि पुग्दैन।
निश्चय पनि त्यो त उनीहरूले पनि माग्नु पर्यो, माग्दाखेरिका च्यानल छन्, अनि त्यहाँ पनि अब बजेटरी कन्स्ट्रेन्टहरू त निश्चय छ हामीसँग, तर यो प्रायोरिटी हो भने थोरै अलिकति बढी यो कुराहरूमा गरे हुने कि, किन यसले त
तर सेक्युरिटी फोर्सको लागि त म्याक्सिमम एउटा चङ्क अफ मनी पनि त त्यहाँ छुट्याइन्छ, बजेट पनि त छुट्याइन्छ नि, होइन त?
मलाई अहिलेको ठ्याक्कै पर्सेन्टेज थाहा छैन तपाईँले, तर मलाई लाग्छ 80% भन्दा बढी रकम त तलब भत्तामै हुन्छ होइन?
कुनै एउटा उसको लागि भन्दा पनि
त्यो त दैनिक प्रशासनिक कुरा भयो।
कुरा भयो।
तपाईँले अब हाम्रोमा अहिलेसम्म त्यो चलन छैन, किन नगरे अब धेरै देख्दिनँ। विकसित देशहरूले के गर्छ भनेदेखि प्रोग्राम बनाएपछि यो रेगुलर बजेट एउटा हो, प्रोग्राम बनाएर यो किसिमको काम गर्ने, जस्तो टेक्नोलोजीको यो काम गर्ने, यसले आउटकम यति दिन्छ, इन्भेस्टिगेसनमा दिन्छ कि नियन्त्रणमा दिन्छ कि, त्यो बनाएर दिएपछि त्यसलाई अलग्गै फेरि बजेटिङ गरेर अलग्गै निकासा हुन्छ र त्यो काम गर्छन्।
तपाईँहरू सुरक्षा दिनको लागि, तर आफै कतिको सुरक्षित छन् भन्ने, प्रहरी आफै पनि कतिको सुरक्षित छन् भन्ने प्रश्न लाग्छ, के भन्नुहुन्छ त्यसमा? किनभने विगतमा केही एउटा दर्दनाक घटना पनि घट्यो प्रहरीसँग, के भन्नुहुन्छ?
जस्तै ओके, होइन, मतलब यसो हो, यो चुनौतीको काम हो।
टिकापुर घटना
चुनौतीको काममा राज्यमा सेवा गर्दाखेरि कहिले हुनुपर्ने कुरा हुन्छन्, कहिले नहुनुपर्ने कुरा हुन्छन्। त्यसलाई चाहिँ त त्यसलाई राज्यको सेवामा आउँदा हामीले शपथ सबैले लिएर आउँछौँ, सिपाहीदेखि माथिसम्म कि राज्यमा परेको हरेक कुरामा काम गर्छौँ भनेर। अब त्यसमा त्यो पनि कानुनी गैर कानुनी जे छ सम्बन्धित जसले हेर्ने उसले हेर्नुपर्छ।
गर्छन्। हजुर, यहाँ हाम्रो स्टुडियोमा आइदियो भयो सेक्युरिटी फोर्ससँग रिलेटेड समस्या, चुनौती, त्यस्तै गरी चाहिँ विश्लेषण समग्र रूपमा कस्तो छ त हाम्रो देशको चाहिँ सुरक्षा अवस्था भन्ने किसिमले चाहिँ आफ्नो विचारहरू राखिदिनु भयो, आफ्नो विश्लेषण अगाडि राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you very much.
दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।